उभौलीको अवसरमा कालेबुङको लोवरबम बस्तीमा आज मष्टाको पूजा पालन गरियो। मष्टाका धामीद्वारा बइदाँगे प्रथामा उभौली मष्टाको पूजा गरियो। खस जातिद्वारा पालन गरिने परापूर्वकालदेखिको परम्परा हो मष्टा पूजा। सालमा दुईपल्ट गरिन्छ यो मष्टा पूजा। बैशाखी पूर्णिमा अर्थात् गुरु पूर्णिमामा गरिने मष्टा पूजालाई उभौली भनिन्छ भने मंसिरमा गरिने पूजालाई उधौली पूजा भनिन्छ। यसैगरी पूजामा प्रकृतिको पूजा गरिन्छ भने पर्यावरणलाई पूजा गर्न र सम्मान दिन यो पूजा गरिने गरेको प्रथा विशेष गरी चलिआएको छ। Bureau report, Kalimpong.
हाम्रो पौराणिक युगदेखि गर्दै आएको है यो उँभौली उधौली उँभौलीको पूजा गर्ने गरेको छौँ। हाम्रो जुन चाहिँ खस परम्परा अनुसार खस परम्पराले चाहिँ यो उधौली उँभौलीको पूजा गर्ने चलन छ। त्यसैले गर्दाखेरि उधौलीको पूजा मङ्सिरमा गरिन्छ भने वैशाखमा उँभौलीको पूजा गरिन्छ। र यो प्राकृतिक पूजा हो, एकदमै प्राकृतिक पूजा हो।
यो के प्राकृतिक पूजा हो?
यसको धेरै धेरै प्रकारको पूजाहरू हुन्छ, जस्तो खोलाको पूजा हुन्छ, यता पानीको पूजा हुन्छ, हावाको पूजा हुन्छ, अनि यो जुन चाहिँ नागको पूजा गर्छौँ हामी, सिकारीको पूजा गर्छौँ, संसारीको पूजा गर्छौँ र यो सबै प्राकृतिक पूजा नै हो।
उधौली र उभौलीको अर्थ चाहिँ के हो?
उधौली उँभौली भनेको चाहिँ यो चाहिँ के छ भने यो हाम्रो खसहरू चाहिँ गोठ, जुन चाहिँ गोठमा गोठ राख्थे त्यति बेला चाहिँ त्यो उँधोबाट जुन चाहिँ उँधो औलमा घाँस सकियो, जस्तो चैत वैशाखमा घाँस सकियो भने त्यो गोठ सारेर चाहिँ उँभो लाने, अनि गोठ सारेर उँभो लाँदाखेरि चाहिँ माथि जाँदाखेरि चाहिँ ती बाटामा भएका देवीथानहरूलाई पूजा गर्ने, अनि त्यो माथि गएपछि माथिबाट अब मङ्सिरसम्ममा माथिको सकिन्छ, मङ्सिरमा हिउँ पर्छ माथि, त्यहाँदेखि उँधो झार्ने र यो चाहिँ उधौली उँभौलीको एउटा प्रथा हो हाम्रो। अनि यसरी नै जस्तो अहिले मौरी जस्तो घारबाट निस्किएपछि अहिलेको समयमा उँभो जान्छ र उँभौली भनिन्छ। त्यो त्यही मङ्सिरदेखि पछाडि चाहिँ मौरी निस्क्यो भने घारबाट उँधो जान्छ, त्यसले गर्दा हामी उधौली उँभौली यसरी उयो गर्छौँ। सरोकार राख्छ। जस्तो माछा भयो, यो मौरी भयो, यो यसरी उडेर पछि उँभो जाने उँधो जाने हुन्छ। यसको उधौली उँभौलीको समय चाहिँ हामीले त्यसरी पनि छुट्याउँछौँ।
भाइ।
नगेले तिमी।